त्यो पारीको घुम्टी हेर्नु ती। यो बनाउने मान्छे अहिले कहाँ छन् होला? हिउँ पर्यो भुरुरु हिमाली भेगैमा। ओ बजै बाजै के छ सन्चै? बाटोमा हिँड्दा हिँड्दै एकजना साथी भेटिसके। गुराँसै फुल्यो। हेलो एभ्रिवान, नमस्ते सबैलाई। I hope सबजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि
पछाडि
बोल्नै मन लागेको छैन कि। त्यो पारीको हिमाल हेर्नु न, यस्तो डेन्जर। ल
ल आज चाहिँ बब्बाल देखिने वाला छ ल यहीँ।
पुरै हिउँ परेर पग्लियो।
ल यति दामी छ यार, पुरै हिउँ परेर है।
ल है फोटो त बब्बाल हुन्छ ल, खिच्ने नि, खिच्नुपर्छ क्या नभए हिमाल है गाइज।
हिमाल हेरौँ न पछाडि है। आमा यता हेर्छ यता, वा वा वा, सेम हिमालमा, हिमालको नजिकै गयो जस्तो देखिरहेछ यार।
लगायत हामी चाहिँ झुलेनतिर घुम्न जान लाग्यो। त्यसपछि आज चाहिँ जाम न त भनेर गइरहेको। जानु त मेरो कान्छो भाइ हो, अनि त्यसपछि दाइको छोरी नानीलाई चाहिँ घुमाउनको लागि जाँदैछौँ। कति घर बसालिरहनु होइन, हामी मात्र कति घुम्नु भनेर यसो पारी देख्न सक्नुहुन्छ। तिनीहरूलाई यसो माथि लेकतिरको हावा खुवाइदिउँ भनेर त्यो आहम। आज चाहिँ हिउँ परेको रहेछ के हिमालतिर। हिउँ पर्यो भुरुरु। क्या बवालले यार, क्यामेरा क्वालिटी दाइ आज बब्बालले हो। ल मेरो जेठो दाइ हो, जेठो दाइ उहाँ हुनुहुन्छ, माइलो दाइ विदेशतिर, साइलो म, त्यसपछि कान्छो चाहिँ अगाडि थिएँ कान्छा।
यता हेर्।
यता हेर यता
ए भगवान्,
नानी र
हेर त।
अङ्कल र छोरीको नजिकै देखिन्छ नि दाइ।
हिमाल चाहिँ यस्तो दामी देखेछ यार। अँ होइन
हिमाल गाइज, हिमाल, हिमालमा चाहिँ हिउँ परिरहेको छ, देख्न सक्नुहुन्छ। घाम लागेर हिउँ पग्लिँदैछ।
चाहिँ लुप्लुम गाउँ भयो, फोब्ली। यो बाटो बनाउने मान्छे चाहिँ खतरा दिमागको यार, हेर्दाखेरि कति खतरा लाग्दिन्छ के। बाने पनि खतरा देखिरह।
तर हिउँ धौ भयो नानी, मेघा धौ भयो गाइज, छोरीले धौ भयो अरे। त्यसपछि दाइले बोकेर अहिले चाहिँ हामी जाँदैछौँ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यो पारीको घुम्टी हेर्नु ती, यो बनाउने मान्छे अहिले कहाँ छन् होला? धेरै सम्झेको छु मैले। आधा काम गरेर छोड्नु भयो रहेछ। चिनेको भए चाहिँ फुलमालाई लगेर त्यो यसको जुत्तामा हेर त मोचा खसाल्दै। किन बाबाले बोक्न भनेको?
ल हिउँ परेको
कहाँनिर नानी हामी?
कहाँ जाने र भन्थ्यो त?
के गर्नु जाने रे?
के गर्न जाने?
पिङ खेल्न हो? केमा पिङ खेल्ने?
डङ्गा र म भएर पिङ खेल्न जाने।
चारजना भएर पिङ खेल्ने हो किन? खेल्न सक्छौ र डर लाग्छ रे तिमीलाई त।
डङ्गाले हल्लाइदिने, म फेरि बस्ने।
ए,
हामी फेरि फर्केर आन्छौँ, तिम्रो दुइटा फेरि त्यो गरेर आउला, पिङ खेलेर आउला हामी।
बसिरहेको छु त्यहीँ पिङ खेलिरहन्छौ।
ल त्यही हो, अब हामी गयौँ।
बाख्राहरू हेर्नु पर्ने।
लगायत मैले चाहिँ हिँड्दै हिँड्दै के देखेँ भन्दा चाहिँ अप्ठ्यारो भिरमा पनि गाई गोरुहरू चढाएको देख्न सक्नुहुन्छ। ऊ पारी कालो कालो सल्लाहहरू पनि त्यस्तै भएर पुरै त्यस्तै
अस्ति अप्ठ्यारो छ नि भिड
लास्टै अप्ठ्यारो छ है
अझ बाटोहरू हेर्नु बिच बिचमा।
बाटो। ट्याक्कै यहाँ चाहिँ रानीवन त्यस्तै भन्छ। पहिला पहिला चाहिँ घाँस चोर्न आइन्थ्यो, आउने बेला लखतै पनि छ एकजना लखट्ने मान्छे फेरि उहीँ तलको, हाम्रो घर फेरि तल, एकैचोटि आउने। त्यसपछि तल्लो बाटो छ नि यो बाटो चाहिँ तिन चारजना गाउँको दिदीबहिनीहरूको चाहिँ मैले नाम्लो हँसे नाम्लो पनि बचाएर ल्याइदिएको छु कि। आफ्नो त बच्यो बच्यो होइन, डर त्यो बेला म लास्टै डराउँथेँ, पुरै पछि नआएर एकैचोटि सासै नफेरेर के छ अगाडि हाम। पहिला पहिला चाहिँ यो पोखरीमा मान्छेहरूले त्यो गाईबस्तुहरूलाई पानीहरू खुवाउने, पानीहरू पनि जम्मा हुन्थ्यो। आजभोलि त अब हिउँदा होइन, हिउँदामा चाहिँ पानी जम्मा हुने कुरा भएन। अनि यो पुरै त्यो हुन्थ्यो, मान्छेहरू पनि छैन। अलिअलि कमाउन थालेपछि अब गाउँको त्यस्तो वास्ता गर्दैनन्। तिनीहरूलाई म के भन्छु भने त्यो हेपेर भन्न खोजेँ होइन, गाउँ नछोरे हुन्थ्यो जस्तो लाग्छ मलाई। हिउँ पर्यो भुरुरु हिमाली भेगैमा, जति माथि आयो हिउँ उति देखेछ के। तपाईँहरू देख्न सक्नुहुन्छ पछितिर सायद त्यो सगरमाथा हुनुपर्छ, सगरमाथा होइन भन्दै केही केही हुनुपर्छ, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण एउटा न एउटा चाहिँ हुनुपर्छ। त्यो अनुसन्धान गरेको छैन होइन। यता हेर्नु न ती, अहिले यो पनि देख्यो यी। तर यो वनपाखामा गाउँतिर हुनुको मजै बेग्लै के, यस्तो डाँडाकाँडा हेर्न पाइन्छ, घाँस दाउरा गर्ने। सहर त खासै त्यो होइन के, सहर भनेको सेवा सुविधाको लागि मात्र हो। जुत्ता पनि धुलै धुलो बनाइदियो गाइज हाम्रो।
बोक्या बोकी गर्न भन्छ यार, मान्दै मान्दैन।
झर
तर त
धौ भयो रे बाबाले, झर चस्मा कसो
हिँड्न सक्छु, त्यही पनि मलाई यति सघाउँदैन।
हुन कि
मलाई धौन्न र
भनेको नमान्ने, अलि मिठाई किनिदिउँला नि घर गएर, बुझ्यौ?
माथि त्यहाँ पसल रहेछ नि, म तिमीलाई बिस्कुट किनिदिन्छु ल, किन्छौ?
खानै खान्न बिस्कुट झर ल।
खै यहाँ छन् नै हेर त।
मकैको छ त
अहै अहै कान्छा, के छ खबर? बाख्रावाला हो?
बाख्रा हेर्नु त कति धेरै हो।
कतिवटा छन्? सबै रातो, यस्तै राता राता रहेछन् त्यहाँ। चराउनु चाहिँ आनन्द
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा रहेछ।
तिम्रो।
झुलेनी मान्छे त गएन आज। हेलो भनिदियो यसो। हेर्नु त हेर्दैन होला भिडियो। मोबाइल चलाउँछौ? ठिक छ, चलाउनु नि हुन्न कि, अलिक ठुलो भएपछि चलाउनु पर्छ। राम्रोसँग पढ लेख, धेरै बाख्रा पछि नहिँड, बुझ्यौ? बिडा छ आजभोलि त केही होइन, बिडाको बेला केही छैन।
यो चाहिँ हाम्रो जेठानको कटेज हो। जेठान चाहिँ अस्ति नै अब साउदीमा गाडी दुर्घटना भयो, त्यस्तो भएर बितिसक्नु भयो। पहिला चाहिँ यहाँ पसल गर्नुहुन्थ्यो, उहाँ गएर हेरौँ न कस्तो रहेछ। मालौ बारी हो यो।
सो गाइज, यो चाहिँ हाम्रो माउलोको मामा माइजू जेठानहरूको बारी हो। त्यसपछि यहाँ घर पनि छ कि, धेरै छैन घर चाहिँ, 5 10 10 त 10वटा घर त होला। यो पछि देख्न सक्नुहुन्छ नि, यो चाहिँ हाम्रो जेठानको घर हो, जेठानको दोकान भनौँ। आजभोलि यस्तो है।
गीतहरू।
टोइलेट।
जेठानहरू चाहिँ पहिला पसल गर्ने बस्ने गर्नु त्यो मेन यहाँ झुलिन चल्दाखेरि होइन।
खै बाबा हेर्नु।
यो माथिको ठाउँ छ नि, यो चल्दा चाहिँ सुरु सुरुमा यहाँ लास्टै बिग्थ्यो कि, त्यही भएर दोकान सोकान खोल्नु भएको थियो।
अहिले चाहिँ जेठानी हुनुहुन्न,
म पनि आएको थिएँ
खै हेर्नु।
के गर्ने अब,
एक रात, म पनि जेठान उहाँसँगै आएर बाइक थियो, बाइकमा आएर एक रात सुतेर है त्यसपछि फेरि फर्केर गएको। अहिले चाहिँ जेठान पनि अब नसोचेको भयो, त्यही हो, संसार छोडेर जानुभयो।
यो संसारमै हुनुहुन्न।
जहाँ जस्तो भए पनि धेरै सम्झेको छौँ, धेरै माया छ। अब के गर्नु, दैवले यस्तै खेल खेले। ट्याक्क लगाएर भित्र यस्तो है गाइज,
दाउरा चाहिँ कसको रहेछ फेरि?
दाउरा राख्नु भयो रहेछ।
यो चाहिँ हाम्रो मालौ बारी त्यहाँ त्यहीसम्म त्यस्तै सानो हुँदै जोत्न आएको मामासँग। मामा फेरि अलि यस्तो वाला मलाई ल भान्जा एकैछिनसम्म भन्दै खाँदै गर्नुहुन्थ्यो कि गोरु फेरि मार्ने गोरु।
अहिले चाहिँ म घुम्न आएको छु। घुम्न आउँदा आउँदै चाहिँ मैले जेठानको कटेज देखेपछि चाहिँ लास्टै मलाई जेठानको याद आयो, किनकि यहाँ चाहिँ म पनि आएर बसेको थिएँ यहाँ चाहिँ एक रात। अनि त्यसपछि झलझली याद आयो। कटेज चाहिँ पहिला चाहिँ लास्टै चल्थ्यो होइन थियो, तर अहिले चाहिँ यस्तो अवस्थामा छ, भत्केको अवस्थामा। सो यहाँ चाहिँ हाम्रो जेठानले चाहिँ पसलहरू गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ उहाँ हुनुहुन्न। उहाँ चाहिँ साउदीमा गाडी एक्सिडेन्टमा परेर मृत्यु भयो। अनि त्यसपछि अहिले चाहिँ यस्तो हालत छ, अब यहाँ कोही पनि छैन। जे जस्तो अवस्थामा भए पनि जेठानलाई धेरै सम्झना छ। के गर्नु अब, मान्छेको जिन्दगी आज छ भोलि छैन। आज म यहाँ हिँडिरहेको छु होइन, भोलि चाहिँ के हुने कसैले पनि देख्दैन। जेठानलाई चाहिँ धेरै धेरै मिस you, धेरै धेरै सम्झेको छु। जहाँ जस्तो भए पनि म पनि एक रात आएर बसेको थिएँ जेठानलाई डर लाग्छ भनेर। त्यो यादहरू पनि अझै मेरो दिमागमा झलझली घुमिरहन्छ। के गर्नु अब, तपाईँ सम्झना मात्र हुनुभयो सबैको लागि। राक्स के छ राटे, ओ राटे, त्यो फर्सी केले खाएर चाहिँ हेर्नु त के तोरी आमामा यार, कति ठुला तोरी हेर्नु न गाइस, लास्टै ठुला खायो नि तोरी। यहाँ चाहिँ दोकान छ, अहिले मान्छे हुनुहुन्न, कुकुरले टोक्छ नर।
कति घर 2, 3, 4, 5, 5-6 घर भयो कि त्यो त सिर्जनहरूको छोडेपछि
3 6 घर, 5-6 घर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ घर छाउने कार्यक्रम रहेछ आज। त्यसपछि यहाँतिर चाहिँ बोहीहरूले के अरे भैँसी बाख्राहरू सार्नु हुने रहेछ।
कहिले खतरा खतरा
धारामा पानी पनि आउनु होला घरि। आन्टी पानी आउन्न गाइज। यहाँ चाहिँ ट्याङ्की छ, यहाँ चाहिँ खरले छाएको घर छ यता। हेलो भन्ने बान्ने बेला भएन,
हेर्दा हेर्दै आँखा दुख्ला है तपाईँको।
पानी आउन्न र यहाँ पानी त आइरह, त्योमा जाने रहन्छ। ओ बजै बाजै के छ सन्चै? छाइ ए छाएर भ्याइयो। यहाँ पनि पोखरा भेटेँ मैले। यहाँ त म पौडी चाहिँ खेलेको पौडी। यहाँ चाहिँ हाम्रो गाउँको सँगै परेको होइन, केटीहरूसँग के पुरै हाम्रो गाउँ, अनि त्यसपछि उता गाउँ केटीहरूसँग यहाँ म पौडी खेलेको थिएँ कि। घाँस दाउरा गर्नु चाहिँ हामी घाँस दाउरा गर्नु चाहिँ हामी यहाँ चाहिँ आउँथ्यौँ, यहीँ आउँथ्यौँ होइन। त्यसपछि यहाँ पुरै फुल हुन्थ्यो कि पानी। त्यसपछि चाहिँ मेरो खुट्टामा बुढी औँलामा घाउ थियो होइन, घाउ नि पाक्ला नभनी पुरै खेल्थ्यौँ कि पौडी। त्यसपछि फेरि चोखिने होइन, सफा पानीमा चोखिने चलन थिएन, यस्तैमा फेरि घर गरिदियो। यी कुराहरू पनि मेरो दिमागमा झलझली आउँछ गाइज।
पखुको जुत्ता तोन फुट्यो
जुत्ताको टना फुस्क्यो।
पानी स्यान फाल्छन् कि भित्र तान्छन्?
भोक लाग्यो लागेन रे। यता हेर, पारी हेर।
ल हिँड। माथि त्यहाँ टेक्ने दोकान छ कि त्यहाँ हेरौँ।
ल कुकुरले हाम्रो साथ छोडेको छैन गाई चाहिँ।
आइज
चो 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 ल आइज, चो चो कुची कुची।
राति
हेलो गाइज, मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै एकजना साथी भेटिसकेँ। यसको नाम चाहिँ सायद राते हुनुपर्छ, राते हो है। सो त्यही हो, अहिलेको जमानामा मान्छेहरू बुझेर पनि, यता हेर त बाबु, अहिलेको जमानामा मान्छे बुझेर पनि नबुझे जस्तो गर्छ, तर कुकुरले बुझ्ने भइसक्यो के, तिमीहरूले बुझ्दैनौ।
राति
ल सो गाइज, मैले चाहिँ साथी बोकेर हिँडिसकेँ।
ती साथी र उतातिर भागिहाल्यो।
ओ साथी, के भगवान्, आऊ यता, मुत्ने होइन के अहिले, अहिले मुत्ने टाइम छैन, आऊ यता, आऊ आऊ डुगर, कट्टे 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 कट्टे, चो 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 चो।
राति आइज आइज आइज,
त्यही हो, अब
बाटोमा साथी भेटिसक्यो
बाटोमा साथी भेटेँ गाइज। साथी
मान्छे।
मान्छेले बरु साथ दिन्छु भनेर धोका दिन्छन्, तर कुकुरले साथ छोड्दैन। आइज चो आऊ आऊ चो आऊ आऊ। ल ल गाइज, सो
झुलेनी प्रवेश भयो है।
हेर त खुसीले नि दुईजना। ठिक छैन, बिच कपालबाट
खै साला के बनायो यार।
कानो प्रियाटा हाल्ने ठ्याक्क। यहाँ चाहिँ कोही रहन्छ गाइज आज चाहिँ।
हो
चुप, पैसा नि ल्याइन यार, पैसा हटाउलाई मन्दिर चढाउनु हुन्थ्यो,
के मन्दिर चाहिँ हामी
त्यसले नि ल्याइसक्यो। कोही छैन गाइज।
साथी चाहिँ गइसक्यो। मेगा पखै
साथी, ए साथी, साथी पर्खे, ओ साथी, साथी रिसा यार। तल मैले त्यो गरेको। यहाँ चाहिँ जेएचयुएलएनआई म माथि देखाउँछु अहिले ट्याक्क लाएर। यहाँको चाहिँ घुम्ने ठाउँहरू चाहिँ यही हो है गाइज। यहाँ मन्दिर छ, त्यसपछि यता बस्ने यता एउटा, यहाँ माथि पनि मन्दिर छ। हाँ ल गाइज, ओ माथि चाहिँ नानी र भाइ गइसक्यो। त्यसपछि तल चाहिँ ती दाइ जाँदै, किनकि लोच्नु सक्छ नि त नानी होइन। अनि मेरो साथी यहाँ छ, म साथी लगेर जाँदैछु। हिँड बाबु हिँड, जमाउ आऊ। के गर्ने यार, तेरो नि को छ र मेरो नि को छ र भन्ने जस्तै रेलिङहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आइरहेको हो, तर पनि भिडियो बनाउन मन लाग्छ कि होइन। सो त्यही हो, यति राम्रो ठाउँ प्युठान। तपाईँहरू कतिजना आउनु भएको छ प्युठान माछकोटमा पर्ने झुलेनीमा चाहिँ को को आउनु भएको छ कमेन्ट गर्नु होला। आएको जतिले कमेन्ट गर्नु होला, नआएको जति घुम्न आउनु होला। एकदमै राम्रो छ कि कसम भनेको। यहाँ आएपछि घर जानै मन लाग्दैन, भात पनि मिठो हुन्न। म यता हेर्नु ह कटा। सो टप चाहिँ उहाँ माथि हो, दाइ नानी भाइ चाहिँ गइसकेको छ। झुलेनी भनेर लेखेको देख्न सक्नुहुन्छ। साथी डुगर डुगर, साथी डुगर, आ डुगर डुगर। कुकुरले साथै छोडेन यार, मान्छे नै हो निष्ठुरी जस्तो लाग्छ कि मलाई। कुकुरले यति बुझ्ने भइसक्यो होइन, साथ छोड्दैन। तर मान्छेलाई हिँडाल्नुपर्छ, बहाना गरेर यता मेरो यस्तो छ उस्तो छ भनेर साथ छोडेर जान्छन् कि। त्यही भएर जिन्दगीमा धोका नै दिनु छ भने साथ दिने काम चाहिँ नगर कहिले। टपमा आयौँ हामी, केही भन्दिनँ पऱ्यो दाइ, ल केही भन्दिनँ।
यो चाहिँ हाम्रो प्युठान जिल्लाको प्युठान नगरपालिका 6 माछकोट र हाम्रो नौबनी गाउँपालिकाको संयुक्त ठाउँ नै होला सायद। यहाँ चाहिँ एकदमै राम्रो छ, चारैतिर भ्यूहरू एकदम राम्रो देखिन्छ। एकचोटि चाहिँ तपाईँहरू प्युठान जिल्लाभित्र हुनुहुन्छ भने सबैजना घुमिदिनु होला, घुम्न आउनु होला, एकदमै राम्रो छ। कस्तो दामी हिमाल देखिरहेको छ यतातिर, उतातिर रोल्पातिर रोल्पाहरू जुम्री डाँडाहरू देखिन्छ भने यतातिर हिमालहरू सबै ठाउँ यहाँबाट एकचोटि हेर्नुभयो भने सबै ठाउँ एकदमै राम्रो देखिन्छ। घुम्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू एकचोटि घुम्न चाहिँ नभुल्नु होला प्युठान जिल्लाको झुलेनीमा चाहिँ।
ल त्यही हो, सबै आउनु होला, हिमाल हेर्न आउनु होला। कति बजे? 12 बजे दिउँसो आए पनि केही हुन्न के, ठ्याक्कै। लगायत हामी चाहिँ यहाँ पिङ खेलिनौँ अनि भाइ नानीहरू खेलेपछि चाहिँ हामी जाँदैछौँ पल्लो धुरीतिर। पल्लो धुरीतिर चाहिँ बबाल हावा लाग्छ। सो त्यही भएर हामी जाँदैछौँ। मेरो साथी देख्न सक्नुहुन्छ। अनि त्यसपछि दाई नानी सबै रेलिङहरू बबाल बबाल छ। म गिटार बोकेर हिँडिरहेको छु। माइल दाईको गिटार हो, चोरी चोरी। अब दाई घर नभएपछि मोज हुन्छ नि त भाइ। हामी चाहिँ त्यहाँ टपमा जान्छौँ। सो त्यही हो, यतातिर हेर्नु है, यस्तो डेन्जर डेन्जर ढुङ्गाहरू छ। गिटार झिक्न आइज यता, अहिले गर्छ। ल अब चाहिँ हामी गिटार झिकेर रेच्छौँ। त्यो पारीको हिउँ हो कि अरे मन्दिरको मुन्नाको कि खरानी हो।
आगो लागेको सेतै सेतै भयो भनेर भन्न मिलेन। यो चाहिँ आगो लागेको माओवादी झार भन्छ वनमारा झारलाई।
उख्रेली मायालाई।
यसलाई चाहिँ सुनिरह है।
ओ साथी यहाँ आइज, भागो साथी
ल साथीले साथीको गीत सुनेर भागे जस्तो छन् भाइ।
आइज। गुराँसै फुल्यो, गुराँसै फुल्यो, होइन गुराँसै फुल्यो बनैमा।
साथी आयो आयो आयो।
साथी डुगर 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 आइज यहाँ छेउमा आइज गीत सुन्नु। हामी चाहिँ घर फर्क्यौँ गिटार सितार बोकेर। यहाँ चाहिँ पहिला घुमिरहेको, त्यही भएर खासै घुम्ने मनै भएन कि, त्यो माथि भोक लागिहाल्यो, त्यही भएर। वाचिङ भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, जय नेपाल।